अहिलेसम्म त रिभिजनै थियो के अरे होइन, ठिकै छ। अब यहाँबाट यसबाटै सुरु गरौँ है त, रेकर्ड छुटेको रहेछ।
हजुर। हस्, हुन्छ।
अब सबैभन्दा फर्स्टमा चाहिँ हामीले आज चाहिँ सिक्ने भनेको विशेष गरी यो बेभल एन्ड इम्बोजको है। त्यसको लागि हामीले यहाँबाट सिधै कलर ओभरली गरेर एउटा कलर जुनसुकै कलर लिन सकिन्छ होइन। त्यस पछाडि तपाईँहरूले यहाँ माथिनिर बेभल एन्ड इम्बोजलाई अन गर्नुभयो भने अब यो 3D टाइपको भ्यू आउने हो। यसबाट तपाईँहरूले यहाँनिर प्रिभ्यू पनि देख्नुभयो नि हल्का होइन।
हजुर।
अनि कन्टोर छ यहाँनिर, कन्टोरले नि त्यसलाई नै इफेक्ट दिने हो कि। तपाईँहरूले यहाँनिर प्रिसेटहरू छन्, त्यो हेरेर कुनमा राख्दा कस्तो यहाँ देखिएको छ प्रिभ्यूहरू हेरेर आफूलाई आवश्यकता अनुसारको एउटा सिलेक्ट गर्न नि मिल्यो अथवा यसलाई नराख्दा नि हुन्छ है। अब अहिले चाहिँ मैले जस्ट कुनवाला लिने, यो फर्स्टकै ठिक छ, फर्स्टकोलाई नै ओके, बाई डिफल्ट फर्स्टकै हुन्छ। अब हामीले फर्स्टकै राख्दा नि भयो अथवा अरू अरूमा हेरेर अरू ठिक लाग्यो भने अरू युज गर्न नि मिल्यो है। अहिले चाहिँ मैले फर्स्टकै राखेँ। कन्टोरमा चाहिँ यति मात्र छ। अब टेक्स्चरमा चाहिँ अलि बढी छ है। अब टेक्स्चरले नि त्यही प्याटर्नै फिल गराउने हो यसमा। अब यो टेक्स्टभित्र टेक्स्चर आउँछ कि कस्तो राख्ने भनेर यहाँनिर। अब हामीसँग खासै धेरै टेक्स्चरहरू छैन अहिले, त्यही प्याटर्न हो के अरे। प्याटर्नमा ग्रास, वाटर र ट्रीको मात्रै छ अहिले अभाइलेबल। अहिले एउटा यही फर्स्टकोलाई नै युज गरौँ अथवा सेकेन्डको ट्रीमा सेकेन्डको प्याटर्न गरेपछि अब यसको स्केलहरू हामीले बढाउन मिल्यो। स्केल यता सार्यो भने यहाँनिर प्रिभ्यू कता चेन्ज भइराखेको छ त्यो पनि देखिन्छ। अनि यो डेप्थलाई चाहिँ हामीले कम छ भने एकदम गाढा देखियो, यो डेप्थलाई बढाएपछि हल्का मात्रै देखियो। जिरोतिर प्लसतिर हुँदा पनि एकदम डार्क देखियो। यसलाई चाहिँ नर्मल्ली जिरोतिर अथवा माइनस 1 2 3 देखि प्लसतिर राख्नुभयो भने एकदम हल्का मात्र इफेक्ट देखिन्छ। हेर्नु त, अब स्केलले चाहिँ हामीले यताउता कहाँनिर राख्दा आउँछ, यो स्केलबाट हेर्नुभयो भने यहाँनिर चेन्ज भइराखेको छ नि, यो कता सरिराखेको छ कि। अब यसको इफेक्ट कहाँनिर राख्ने हो त्यो स्केलबाट चेन्ज गरेर राख्न मिल्यो। अहिले जस्ट 89मा राख्दाखेरि यस्तो टाइपको आयो। अहिले यसैलाई छोडिदिउँ। अनि यहाँनिरबाट टेक्स्चर, अनि यसलाई इन्भर्ट गर्नुभयो भने यो उल्टो हुने हो। रिभर्स र इन्भर्टको काम एउटै है।
सर, ए डेप्थ र
यो टेक्स्चरको उस भइरहेछ अहिले।
रिभर्स।
हजुर, रिभर्स र इन्भर्टको काम एउटै नै हो, उल्टो अपोजिट देखाउने के त्यसलाई।
यो रिभर्स।
अब जस्तो कि हामीले यति गरियो, अहिले हामीले जुन यो बनाइयो नि त एउटा स्टाइल, अब पछि पनि यो स्टाइलहरू युजफुल छ, युज गरिन्छ भने हामीले यसलाई सेभ गर्न नि मिल्छ।
हजुर।
अब त्यो सेभ गर्नको लागि तपाईँहरू सबैभन्दा फर्स्टमा यहाँ माथिनिर स्टाइल भन्ने अप्सन छ नि यहाँनिर, यो स्टाइलमा जानु।
हजुर।
अनि स्टाइलमा गइसकेर तपाईँहरूले न्यू स्टाइल गरिदिनु। अनि न्यू स्टाइल यहाँनिर छ है, न्यू स्टाइल भन्ने अप्सन हेर्नु त।
हजुर।
अब तपाईँहरूले न्यू स्टाइलमा थिचेर अब यसको नेम राख्न नि मिल्यो, जेसुकै नाम दिएर राख्न नि मिल्यो। अहिले बाई डिफल्ट स्टाइल 2 भनेर आएको छ। अब यसलाई तपाईँहरूले ओके गरिदिनु भयो भने हाम्रो यो सेभ भयो स्टाइल। हेर्नु त, मैले पहिला एउटा गरेको थिएँ पहिला नै यस्तो टाइपको, अहिले अर्को सेभ गरेँ मैले। अब जस्तो कि अहिले हाम्रो यहाँनिर यो स्टाइल सेभ भयो, अब ओके गरिदिउँ है। अब मैले अर्को कुनै टेक्स्ट लिन्छु। अब यो टेक्स्टमा हामीले सिधै अब बनाइराख्नु परेन कि, हाम्रो सेभ भएको स्टाइल छ नि त, सिधै त्यो स्टाइल फिल गर्न मिल्यो। अब यसमा फिल गर्नको लागि तपाईँहरू सिधै एफएक्सबाट गए पनि भयो, अथवा यहाँनिर यो हेलो भनेको ठाउँमा दुईचोटि क्लिक गर्नुभयो भने यो लेयर स्टाइलको प्यानल खुल्छ। अनि तपाईँहरू माथि स्टाइलमा जानु अनि अघि बनाएको स्टाइललाई ओके गरिदिनु। हेर्नु त सबै सेम फिल भयो। अथवा अगाडिनिर मैले पहिले बनाएको एउटा प्रिसेटको पनि यहाँनिर फिल गर्न मिल्यो। तपाईँहरूले जति पनि यहाँनिर सेभ गर्न सक्नुहुन्छ है।
तर त्यो लगत्तै तपाईँले लेख,
कुनै स्टाइलहरू बनाउँदै जानुभयो, त्यो तपाईँलाई एकदम ठिक लाग्यो, राम्रो लाग्यो भने त्यसलाई सेभ गरेर राख्न मिल्यो। हजुर भन्नु त
तर तपाईँले त्यो सेभ गरेर फेरि यता उमा आएर आर्टबोर्डमा आएर फेरि तपाईँले त्यो लेयरमा लेख्नु नि, त्यो क्लिक गर्दा त लेख्ने त आउँदैन त, फेरि मिल्दैन त।
मिल्छ। फर्स्टमा टेक्स्ट लिनु एउटा,
त्यही त।
पहिला यसलाई ओके गर्नु न,
तपाईँले त्यो उ गरिसकेपछि डाइरेक्ट यता
सुरुदेखि हेर्नु है त। अब यहाँनिर टेक्स्ट लिने पर्यो एउटा,
हजुर,
यो टेक्स्टलाई हल्का ठुलो गराउनु।
कति राम्रो रहेछ है।
अब ठुलो गराइसकेपछि अब हामी यहाँनिर सिधै एफएक्सबाट जान मिल्यो, ब्लेन्डिङ अप्सनमा जानु अनि माथि स्टाइलमा सेभ हुन्छ कि हाम्रो। अनि जस्ट एकचोटि थिचिने बित्तिकै तपाईँले चाहिँ यहाँनिर यो टेक्स्टमै हुनु पर्यो है, जुन टेक्स्टमा फिल गर्ने हो त्यसमै यो क्लिक भएको हुनु पर्यो।
हामी त मकैमा
यहाँनिर तपाईँहरूले हेर्नु पर्यो यो टेक्स्ट। अब यो जीमा गरियो भने जीमा फिल हुन्छ, मैले हेलोमा अहिले चेक लगाएँ भने यसमा फिल हुन्छ।
भर्खर खाना खाएर हिजो मजाको खाइसकेको हिजो चाहिँ बसिरहेको यहाँ छ। कताको अरे त्यो राम्रो ठाउँ रहेछ हौ, ठुलो रहेछ है, दामी त पर्छ। दाइको त आज ड्युटी थिएछ होइन, दाइ
बुझ्नुभयो त केही?
जस्तै सर त्यो जीको मुनि तपाईँले हेलो लेख्नुभयो नि, अनि मैले त्यो हेलो लेख्न खोज्दाखेरि यता टेक्स्टमा क्लिक गरेर गर्दाखेरि यता त्यो औँलाको साइन मात्र आउँछ, त्यो लेख्नै मिल्दैन क्या।
हजुर, टेक्स्टमा
अँ।
औँलाको साइन मात्रै आयो अरे।
हजुर, त्यो टेक्स्टमा त्यो क्लिक गरेर फेरि त्यो लेख्दा तपाईँको सुरुको।
अब जस्तो कि हामीले टेक्स्टको लागि यहाँनिर यो टेक्स्ट टुलमा जानु पर्यो होइन, अनि एकचोटि यहाँ क्लिक गरेपछि आउँछ त यसरी लोरेमसम्म आएन।
हजुर हजुर, त्यहाँ गइयो। अँ, त्यही त त्यसरी आउनु पर्ने, आउँदैन के।
के भयो त खोइ, ब्याकग्राउन्ड त्यहाँ अन गर्नु क्यामेरा।
ल, के भएर
पहिला यो लेयरलाई ओके नगरी त कहाँ हट्छ त नि। फर्स्टमा यो अहिले अगाडि हजुरको एउटा एफएक्सको प्यानल आयो नि, त्यसलाई ओके गरिदिनु फर्स्टमा।
हजुर। यहाँ।
हजुर होइन, यहाँ हेर्नु ल, मेरो
ल।
यो वाला यस्तो प्यानल आइरह नि हजुरहरूको अहिले यहाँनिर यस्तो, यसलाई यहाँनिर ओके गरेर पहिला यसलाई हटाउनु के,
हजुर। त्यो हटाएको ए।
त्यसले गर्दा नआएको हो नि त।
ए।
अब टेक्स्ट लिनु त,
ए। अँ, आयो।
त्यो हामीले यो लेयर स्टाइलको प्यानल खुलेको बेलामा नयाँ अरू काम गर्न मिल्दैन के,
चाहिँ आउँदैन। ए अच्छा, ल बुझेँ अब चाहिँ।
बुझ्नुभयो नि। यहाँबाट अब ब्लेन्डिङ अप्सन अन छ, अब यो अन छ भने यहाँ अरू टुलहरू चल्दैन के।
हजुर, हजुर।
अरू टुल लिनलाई यसलाई ओके गरेर यो क्लोज हुनु पर्यो फर्स्टमा।
अब यसलाई भने जस्तै।
अब नयाँ टेक्स्ट लिनु अनि फेरि अब यहाँबाट यो लेयर स्टाइल खोलेर अनि स्टाइलमा जानु अनि हामीले सेभ गरेकोलाई क्लिक गरिदिनु त।
ल।
अब यहाँबाट हाम्रो यो लेयर स्टाइलहरूको काम चाहिँ सबै यहाँनिर भएको जति एकचोटि सर बुझिसक्यौँ है हामीले।
हजुर।
अब एकदम बढी युज हुने भनेको अब ड्रप स्याडो युज हुन्छ, कलर ओभरली युज हुन्छ, अनि स्ट्रोक धेरै नै युज हुन्छ। तपाईँले कति कस्तो टाइपको काम गर्नुहुन्छ त्यही अनुसारको युज हुन्छ कि यो स्टाइलहरू। अब तपाईँहरूले नेपाली फन्टमा नि युज गर्न मिल्छ है फेरि यो सबै इफेक्टहरू।
सर, नेपाली फन्ट चाहिँ नेपाली चाहिँ कसरी त्यो मिलाउने हो?
नेपाली बाई डिफल्ट हजुरकोमा दुई तिनवटा फन्ट त छ होला नि कम्प्युटरमा।
मेरो त पुरानो कम्प्युटर भएर कि नेपाली त कि मैले खोज्न नजानेको यो
छ छ।
त्यो प्रीति हान्नु त यहाँनिर फन्टमा गएर PRE प्रीति हान्नु त नेपाली आउँछ।
छैन त कतै पनि। ल।
फन्टको नेम प्रीति।
प्रीति। प्रीति।
अब मैले यहाँनिर एउटा टेक्स्ट लेखेँ। अब यसमा अघि हामीले सेभ गरेको स्टाइल छ नि त्यो सिधै यसमा युज गरिदिन मिल्यो कि ब्लेन्डिङ अप्सनमा गएर स्टाइलमा गएर अब यो गरिदियो भने ठ्याक्कै त्यही फिल भयो। यी
सर, मेरो त आउँदैन त नि, प्रीति फन्ट प्रीति लेख्दा नि आउँदैन।
नेपाली आएन,
अह।
PRETI प्रीति हेर्नु न, प्रीति फन्ट
फन्ट डाउनलोड गर्नुपर्छ कि?
डाउनलोड गर्नुपर्छ नेपाली छैन भने। नेपाली डाउनलोड गरेर नि हुन्न, फेरि नेपाली टाइप गर्न नि त जान्नु पऱ्यो नि त। अनि
तर पनि भएपछि त यसो हेरेर थाहा त थियो त बिस्तारै भए पनि।
किबोर्डमा त इङ्ग्लिस मात्रै हुन्छ, नेपाली भएको किबोर्ड चाहियो कि त।
PRETY हाल्दा नि आउँदैन, PRI हाल्दा नि आउँदैन।
त्यसमा हजुरकोमा फन्ट नभएर हो।
ए, अनि यसलाई चाहिँ कसरी डाउनलोड गर्ने हो सर?
फन्ट डाउनलोड गर्नको लागि तपाईँहरू गुगल क्रोममा जानु होइन,
हजुर। हजुर।
अनि यहाँनिर फन्ट डाउनलोडर हुन्छ के, फन्ट
डाउनलोडर।
म्याकको लागि छुट्टै हुन्छ, विन्डोजको लागि छुट्टै हुन्छ। अब हेर्नु त यहाँनिर यो 1600 फन्ट भनेछ नि, यो फन्ट एउटा यस्तोमा जानु अनि यहाँनिर नेपाली फन्ट, नेपालीको लागि छुट्टै हान्नुपर्छ है, नेपाली फन्ट डाउनलोडर।
हजुर। Nepali font downloader.
अनि यहाँ नेपालीको लागि नेपाली फन्ट भनेर आउँछ।
त्यो प्रीति आउँछ, त्यति बेला डाउनलोड।
हजुर।
अब हेर्नु त यसरी आउँछ, यहाँनिर फन्ट कुन ठिक लाग्छ त्यो आउँछ। अनि सिधै यहाँबाट डाउनलोड गरिदिनु।
हजुर।
अनि डाउनलोड गरेपछि तपाईँको कम्प्युटरमा फन्ट इन्स्टलर भन्ने हुन्छ, त्यहाँभित्र गएर इन्स्टल गरिदिएपछि आउँछ। यसलाई डाउनलोड गरेर इन्स्टल गरे मात्रै भयो।
भनेपछि त्यस्तो गाह्रो त हुँदैन, डाउनलोड गर्नु के के माग्दैन।
हजुर, अरू त केही माग्दैन यो फन्टको लागि त। अब कता गयो? अब यो स्टाइल यो भयो, हामीले अरू अरू पनि नयाँ प्रिसेट राख्न मिल्यो। अब हेरौँ है त, एउटा इङ्ग्लिसमै बनाऊ है त। अब म तपाईँहरूलाई सर र यसको यो इफेक्टहरूको ब्लेन्डिङ अप्सनको सबै एकचोटि सर र भनिदिन्छु है त।
अच्छा।
अब सबैभन्दा फर्स्टमा हामीले ब्लेन्डिङ यो लेयर स्टाइल खोल्नको लागि यो टेक्स्टमा यहाँनिर डबल क्लिक गर्नु पर्यो। अब यसरी हाम्रो लेयर स्टाइल आउँछ। अब यो जुन यो अहिले देखिएको टेक्स्ट छ, अब टेक्स्टको कलर चेन्ज गर्नु पर्यो भने हामी अब कलर ओभरली अथवा ग्रेडियन्ट ओभरली एउटा दिन मिल्यो। ग्रेडियन्ट ओभरली दिएँ भने अझै राम्रो पनि देखियो है। अब तपाईहरुले एउटा मात्रै कलर चाहिएको हो भने कलर ओभरली दिन पनि मिल्यो, अथवा अलिक बढी कलर चाहिएको हो भने ग्रेडियन्ट ओभरली युज गर्न मिल्यो। अनि अब यसमा चाहिँ अब ब्याकग्राउन्डमा नि एउटा कलर व्हाइटमा त सबै देखिने भयो। अहिले मेरो यहाँनिर अब ब्याकग्राउन्ड रेड छ हैन।
हजुर।
अब रेडमा मैले यो कोरिया लेखेको त अलि राम्रो बुझिएन नि त। अब यसलाई इफेक्ट दिएर हामीले यसमा बुझिने बनाउने हो के। अब यसको लागि हामीले यहाँनिर कलर ओभरली गरिसक्यौँ है। अब यसमा तपाईहरुले सबैभन्दा फर्स्टमा स्ट्रोक दिनुभयो पनि भयो, हल्का स्ट्रोक दिनुभयो भने यो टेक्स्ट अघि नै स्ट्रोक नदिँदा कस्तो थियो, स्ट्रोक दिइसकेपछि कस्तो भयो। अब स्ट्रोकमा नि हाम्रो अहिले ग्रेडियन्ट छ, अहिले जस्ट हामीले कलर मात्रै गरौँ स्ट्रोकमा। अनि कलर अहिले यो निलो कलर राख्दाखेरि यो राम्रो भएन। अब यसलाई कलरको ठाउँमा व्हाइट राखौँ त व्हाइट राख्दा क्लियरली देखिन्छ नि त हैन। अब यो टेक्स्टको साइज कत्रो राख्ने त स्ट्रोकको, धेरै ठुलो गर्नुभयो भने नि यस्तो नराम्रो देखिन्छ, फन्ट बिग्रिन्छ। एकदम धेरै ठुलो पनि युज गर्नु भएन हैन। अब यसलाई हामीले ठिक्कको आफूले प्रिभ्यू हेरेर कतिसम्म राख्दा राम्रो देखिन्छ त्यतिको राख्न मिल्यो। अब अहिले मैले यतिको राखेँ। अब यो भइसकेपछि अब यसमा हल्का ड्रप स्याडो दिउँ न त थोरै। अब ड्रप स्याडोमा चाहिँ स्याडोको कलर ब्ल्याकै ठिक छ। अनि अब हामीले साइज ओपासिटी 100 राख्ने कि कति, सबैभन्दा फर्स्टमा साइज हेर्नु पर्यो है। यहाँनिर तल आउँछ ड्रप स्याडो। ड्रप स्याडोको अहिले साइज त बढ्यो तर यहाँनिर एकदम देखिएन नि त। किन देखिएन भन्दाखेरि यो चाहिँ हाम्रो यो ओपासिटी कम छ अनि सेपरेट बढी, हाम्रो सेपरेट कम छ के, यसलाई अलि बढी राख्यो भने बल्ल इफेक्ट देखिन्छ। अब यसको हामीले साइज यो सेपरेटलाई घटाउँदाखेरि यो एकदम मधुरो देखियो होइन। यहाँनिर साइज बढाउँदा नि चेन्ज आएन नि त, किन भन्दा यो सेपरेट कम थियो। हामीले सेपरेटलाई नि हेरेर कतिसम्म राख्दा ठिक हुन्छ। अनि साइज पनि धेरै ठुलो राख्दा पनि राम्रो देखिँदैन। तपाईँले ठिक्कनिर राख्नु यहाँनिर यसरी। अब यो ब्ल्याकको ठाउँमा अर्को कलर दिन नि मिल्छ, हामीले व्हाइट कलर राख्न नि सकिन्छ। तर व्हाइट राख्दाखेरि के भयो भन्दा हाम्रो स्ट्रोक पनि व्हाइटै छ तर स्याडो पनि व्हाइट भयो, त्यसले राम्रो देखिएन होइन। अब अर्को कलर दिएर धेरै ठुलो पनि ठिक हुँदैन, एकदम साइज सानो राख्यो भने अब राम्रो आउँछ। अब यसको लागि हामीले छाया भनेको ब्ल्याकै हुन्छ, त्यस कारणले ब्ल्याक कलरै युज गर्दा ठिक। अनि यसको डिस्टान्स कतातिर राख्ने हो त, डिस्टान्सले पनि म्याटर गर्छ है तपाईँहरूलाई। अब यो डिस्टान्स तपाईँले कता लैजानुहुन्छ यसरी हेर्नु त, डिस्टान्स धेरै माथि लैजाँदा यता बढ्यो। अनि तपाईँले एङ्गल दिनु पर्यो, यो छाया कतातिर राख्ने भन्ने यो एङ्गलले डिफाइन गर्छ, अनि कतिको ठुलो राख्ने कता राख्ने भन्ने डिस्टान्सले डिफाइन गर्छ। अनि तपाईँहरूको यो युज ग्लोबल लाइटलाई चाहिँ अफै राख्नु है, अब मैले यति राखेँ, डिस्टान्स पनि कम गरेँ। डिस्टान्स धेरै राख्दा नि फेरि बाहिर जान्छ कि यो छाया।
त्यो हजुरको त्यो उसमा क्या प्रिभ्यूको मुनिमा त्यो कलरहरू आइरहेको छ, मेरोमा किन छैन त्यस्तो ऊ मात्रै देखाइरहेको छ।
हजुर, यो अहिले ग्रेडियन्ट ओभरली युज गरेको भएर आएको मेरो चाहिँ
ए ग्रिन ए अँ
यो टेक्स्टको कलर आएको के।
बुझेँ।
अब जस्तो कि हामीले स्ट्रोक पनि राखियो, इनर ग्लो, यो स्ट्यान्ड पनि राख्यो भने चाहिँ यसले कस्तो दियो त, थोरै एक्स्ट्रा दियो, तर हाम्रो ग्रेडियन्ट ओभरली भएको कारणले यो स्ट्यान्ड राख्दा राम्रो देखिएन।
मेरो चाहिँ
कलर ओभरली मात्र हुन्थ्यो भने चाहिँ यो राख्दा नि राम्रो हुन्छ। कलर ओभरली अहिले कलर यो कलर राखेँ अनि स्ट्यान्डको साइज अथवा यसलाई नराखे ग्रेडियन्टै राख्न मिल्यो। अब जस्तो कि हामीले अहिलेसम्म यति काम गरियो होइन, यसलाई पनि सेभ गर्न सकियो कि हामीले। अब यो टेक्स्टमा अहिले जुन कलर ग्रेडियन्ट आयो अनि स्ट्रोक आयो, ड्रप स्याडो पनि आयो नि त। अब यसलाई नि स्टाइलमा गएर अर्को न्यू स्टाइलमा सेभ गर्न मिल्यो। स्टाइल 3 भयो। अब यहाँनिर हाम्रो सेभ भइसक्यो। अब मैले अर्को एउटा टेक्स्टमा सेम यही, अब केही गरिराख्नु परेन कि अहिलेसम्म हामीले यो बनाउन त अहिले त धेरै टाइम लाग्यो नि त। अब यसमा मैले एउटा टेक्स्ट लिएँ। अब यो टेक्स्टमा चाहिँ सिधै हामीले यही माथिकै जस्ट एक स्टेपमा यहाँनिर एफएक्समा गएर ब्लेन्डिङ अप्सनमा जानु अनि स्टाइलमा गएर यो स्टाइल दिनु त ठ्याक्कै बनिहाल्यो कि। अब हामीले धेरै टाइम लस्ट गर्न परेन, अलरेडी सेभ छ अनि त्यही प्रिसेटको स्टाइल यसमा एप्लाई गरिदिन मिल्यो। यहाँसम्म त बुझ्नुभयो नि होइन?
यस्तै हुँदो रहेछ।
हजुर। अब ब्लेन्डिङ अप्सन एउटा बाँकी छ, यसको चाहिँ अर्कोमा हुन्छ है। अब यसमा भएको मध्ये ब्लेन्डिङ अप्सन बाहेक अरू चाहिँ सबै कम्प्लिट भइसक्यो। अब बेभल एन्ड इम्बोज पनि दिन मिल्यो यसमा। हेर्नु त, बेभल एन्ड इम्बोज गरेपछि अझै एक्स्ट्रा नै अर्को डिजाइन आयो। अब यसको चाहिँ स्ट्रोक अलि ठुलो भयो भने अब हामी स्ट्रोकमा गएर साइज घटाउन सकियो। अनि यसको ड्रप स्याडो अलिक कम जस्तो लाग्यो भने यसलाई पनि यहीँबाट चलाउने है, हामीले कुनको इफेक्ट कहाँबाट चलाउने भन्ने यहाँनिर थिच्नु पर्यो। ल अब हामीले यसलाई पनि सेभ गर्न मिल्छ। अब तपाईहरुले यो स्टाइल दिएपछि सेभ गरिदिनु, एउटा जुनसुकै स्टाइल बनाउनु भयो भने सेभ गरेर राख्नु, अनि तपाईलाई पछि सजिलो हुन्छ। नबुझ्नु भएको केही छ?
हजुर।
नबुझ्नु भएको
छैन सर, छैन।
यो त बुझेकै छ।
यिनीहरू त इफेक्ट हो के अरे। अब आफूले युज गर्दाखेरि कहाँनिर ठिक लाग्छ, कतिमा राम्रो देखिन्छ त्यो प्रिभ्यू हेरेर राख्ने हो कि। यो चाहिँ यसको फिक्स रेसियो हुँदैन कुनैको पनि। अब कुनै टेक्स्टमा कति राख्दा ठिक हुन्छ, कुनै टेक्स्टमा कतिसम्म राख्दा ठिक हुन्छ, त्यो चाहिँ अब आफैले प्रिभ्यू हेरेर आवश्यकता अनुसार तलमाथि गर्ने हो। एकैछिन हेर्दै गर्नु है त। इफेक्टहरू सेभ गर्न नि सक्नुभयो नि अब होइन?
हजुर।
अब क्लिप मास्कको बारेमा त अब क्लियर छ नि तपाईँहरूलाई होइन?
त्यो माथि अर्को थप्ने होइन, अर्को हाल्ने त्यस्तो।
हजुर हजुर, क्लिप गर्ने, टेक्स्टको भित्र टेक्स्ट राख्ने, टेक्स्ट अथवा कुनै डिजाइनको भित्र।
त्यो।
तर त्यो पेन टुलबाट त्यो डिजाइन गर्दाखेरि त्यो पेन टुलबाटै त्यो डिजाइन गरिन्छ नि।
हजुर,
अस्ति एकचोटि त्यो डिजाइन गर्दाखेरि त्यो पेन टुलबाट डिजाइन गर्नुभएको थियो नि।
पेन टुलबाट सेप बनाएको।
सेप बनायो, त्यो चाहिँ अलिकति थोरै बुझाउनु भयो हुन्थ्यो कि जस्तो लागेको थियो अलिक कस।
यस्तो गर्नु, अब पेन टुलमा जानु होइन, हामीले सेप लिन्छौँ।
हजुर।
सेप लिएपछि हामीले के सेप बनाउने हो, यसबाटै गराउने हो कि राउन्ड पनि पेन टुलबाटै बनाउन मिल्यो। ओभल हेर्नु त, यो ओभल बनेन त, अनि
तर जस्तै कुनै डिजाइन बनाएर अस्ति डिजाइन बनाउँदै हुनुहुन्थ्यो, त्यसैमा पेन टुलले त्यही भित्र पनि गर्न मिल्छ कि फाल्टै बनाएर फेरि यसलाई उता लाने हो?
मिल्छ त्यही भित्र पनि। जस्तो कि हजुरले भन्न खोज्नुभएको सेम कपी गर्नु पर्यो भने कि के,
अँ।
अब पेन टुलले चाहिँ हामीले सेप लिने हो।
हजुर।
अनि अब जस्तो कि अस्तिको कुनै एउटा डिजाइनलाई, जस्तो कि अब यो डिजाइनमा चाहिँ यहाँनिर यस्तो माथि यो घुमेको छ नि,
हजुर।
अब हामीले यो सेमै कपी गर्नु पर्यो भने ल अब जस्तो कि यो माथिको यो जुन भाग छ नि, यो यसलाई सेम पेन टुलले नै बनाउन मिल्छ कि हामीले न्यू लेयर लिने अनि पेन टुलमा गएर यहाँनिर सेपमा सिलेक्ट हुनु पर्यो।
हजुर हजुर। हजुर। हजुर।
अब कहाँबाट स्टार्ट छ तपाईँले नि त्यहीँबाट स्टार्ट गर्नु।
हजुर।
अनि अब कर्भ छ नि त, कर्भ छ भने फर्स्टमा यहाँनिर यति सेन्टरतिर लगेर माउस नछोडिकन ड्र्याग गर्नु है। यसरी तान्यो भने हाम्रो सेम त्यस्तै बन्यो, राउन्ड कर्भ बन्यो होइन।
हजुर।
अब त्यस पछाडि हाम्रो इन्डिङ पोइन्ट यहाँ पुर्याएर फेरि यतातिर यसरी कर्भ बनाएपछि यहाँनिर यो सेप बन्यो। अब हेर्नु त एउटा सेप यहाँ बनिहाल्यो यो। अब यो मिलेन भने यसलाई फेरि पेन टुलमै लिएर अब यहाँनिर कर्वेचर पेन टुल लिनु पर्यो। अब कुनै ठाउँमा साइजहरू मिलेन भने यहाँनिर पेन टुलको भित्र नि अरू अप्सनहरू छ नि त यहाँनिर।
हजुर।
यो कर्वेचर पेन टुलमा लिएर तपाईँले कुनै एक ठाउँमा सिलेक्ट गर्नुभयो भने यस्तो ह्यान्डल आउँछ के, अनि यसले एडजस्ट गर्ने, कता लैजाने, मिलेको नमिलेको मिलाउने। ल अब यसरी हाम्रो एउटा सेप बन्यो। अरू पनि अब यसरी नै कपी गर्ने। अब जस्तो कि यहाँनिर अर्को एउटा डिजाइन छ नि यो तलको, यो भित्र क्लिप मास्क नि गरेको छ, हेरौँ है त यसलाई।
हजुर।
अब तपाईँहरूले पेन टुलमै लिनुहोस्। अब पेन टुल लिएर यहाँनिर तलकोलाई सेपलाई अब हामीले यो पेनले बनाएको सेपलाई नि क्लिप मास्क गर्न मिल्छ के। जस्तो कि यहाँनिर यस्तो यो सेप बन्यो होइन,
हजुर।
अब यो एउटा सेप बन्यो। अब यहाँनिर हामीले कुनै एउटा फोटो लिएर आयौँ। अब यो फोटो अब यसको भित्र राख्ने हो नि त हामीले त्यो फोटोलाई, यो वालाको यो सेप थ्रीको भित्र राख्ने हो नि त। भनेपछि यो फोटो चाहिँ यो सेप थ्रीको माथिनिर हुनु पर्यो।
हजुर।
अनि कन्ट्रोल टी गरेर यसलाई एडजस्ट गर्नु साइज।
हजुर।
अनि यहाँनिर अल्ट थिचेर अल्ट थिचिदिनु भयो भने क्लिप मास्क हुन्छ। अनि यहाँनिर भित्र छिर्यो यो फोटो। अब एडजस्ट गरेर कन्ट्रोल टी गरेर यसको साइज मिलाउने। हेर्नु त
कति मजाले छिर्यो त।
मिल्छ। अब जस्तो कि यो फोटोमा नि यो यसमा पनि त्यसरी नै राखेको हो कि यहाँनिर एउटा सेप लियो अनि सेपको भित्र चाहिँ यो फोटोलाई क्लिप मास्क गरेको हो कि। अब यसमा पनि यो सेपभित्रै क्लिप मास्क गरेको छ अनि यो पनि सबै क्लिपिङ मास्क गरेको हो कि। यस्तो कुनै भित्र यो सेपहरूभित्र फोटोहरू आउँछ भने अहिले हामीले जुन काम गऱ्यौँ नि यसरी नै राखेको हो। क्लिपिङ मास्कले चाहिँ यो सबै काम गर्न सकिन्छ।
Clipping mask.
अब तपाईँहरूले यसमा के के छ त यहाँनिर बुझ्नुपर्ने, कसरी बनेको छ यो, यसलाई यसो हेर्दाखेरि हेर्नु त के के छ यहाँनिर बनेको। यहाँनिर सबै टेक्स्ट भयो। यो 1 2 3टा चाहिँ यहाँनिर ठाडो रेक्ट्याङ्गल छ होइन।
अनि यहाँ माथिनिर एउटा सेप भयो, यो राउन्ड लिएर नि यस्तै बनाउन मिल्छ, ओभल सेप लिएर नि, ओभलैबाट नि यस्तै सेम बनाउन मिल्यो हल्का। नत्र अब ठ्याक्कै एक्ज्याक्टली चाहियो भने हामीले पेन टुलले कर्भ बनाउने। यहाँनिर एउटा छ अनि यसको तलनिर अर्को लेयर छ, त्यो अर्को लेयरको कलर चाहिँ सेम कलरै पनि हामीले यहाँबाट फिल गराउन मिल्यो। ल हेर्नु त यहाँ कलर आइहाल्यो यसको तलनिरको। अनि यहाँनिर चाहिँ एउटा रेक्ट्याङ्गल छ, त्यो रेक्ट्याङ्गलभित्र यो फोटो राखेको छ। अब यसरी हामीले कुनै एउटा सेप लिएर, यो त अलिक गाह्रो नै छ, यहाँनिर धेरै नै कुराहरू छन् होइन। फर्स्टमा सिक्दा चाहिँ सिम्पल टाइपको, मैले अस्ति पठाएको त्यो भिजिटिङ कार्ड जस्तो टाइपको त्यो सिम्पल छ नि त त्यसमा, हो त्यस्तो कुनै सिम्पल डिजाइनहरू यहाँ गुगलबाट प्रिसेट लिने आफूले अनि त्यही हेरेर बनाउने। यो पनि एकदम सिम्पल छ। ल यतिको चाहिँ तपाईँहरूले नि बनाउन सक्नु पर्यो। अब हेर्नु है त, अब यो त केही छैन, यहाँनिर एउटा भयो, यो फोटोभित्र राख्यो, अरू टेक्स्ट मात्रै। अब तपाईँहरूले टेक्स्ट पनि कसरी लिन मिल्छ भन्दाखेरि, अब जस्तो कि यहाँनिर यो टेक्स्ट त अटोमेटिकल्ली आएको टेक्स्ट हो नि त,
हजुर।
यसमा चाहिँ अटोमेटिकल्ली टेक्स्ट आउने बनाउन चाहनुहुन्छ भने तपाईँहरूले यसरी लिन पर्यो के। डाइरेक्ट टी गर्दाखेरि चाहिँ टेक्स्ट यस्तो सबै आउँदैन होइन। टेक्स्ट टुल लिएर यसलाई एकछिन यो हेरौँ है त, यो पनि इम्पोर्टेन्ट छ। टेक्स्ट टुल लिएर तपाईँले छोडिदिनु भयो भने यतिमा मात्रै टेक्स्ट फिल भएर आउँछ होइन। अब तपाईँले टेक्स्ट टुलमै लिनुभयो अनि राइट क्लिक गरेर यसरी फ्रेम हाम्रो सिलेक्सन टुल आउँछ नि, फ्रेम जस्तो यस्तो बनाएर छोडिदिनु भयो भने यो भरि अटोमेटिकल्ली टेक्स्ट भरिन्छ के, बुझ्नुभयो?
हजुर।
यो मैले केही टाइप गरेकै होइन, अटोमेटिकल्ली आयो कि। अब यहाँनिर नि यो डिजाइन गर्दाखेरि तपाईँहरूलाई टेक्स्ट चाहिन्छ नि त, टेक्स्ट चाहियो भने सिधै यसरी यहाँबाट स्टार्ट गरेर यहाँसम्म पुर्याइदिनु भयो भने अटोमेटिकल्ली टेक्स्ट फिल हुन्छ।
हजुर।
अनि टेक्स्टको साइज कति राख्ने, कसरी राख्ने, यसरी मिल्यो के। अब यहाँनिर यतिमा टेक्स्ट छ अनि यहाँनिर एउटा फोटो छ, यो भित्र फोटो हालिदिनु, अनि अर्को फोटो यहाँनिर छ, अनि अर्को फोटो यहाँनिर छ। अब यति तिन ठाउँमा फोटो छ, अरू जस्ट टेक्स्ट मात्रै छ। अब यहाँनिर सेम टु सेमै टेक्स्ट चाहियो भने यसलाई पनि यसरी लैजाने, अनि टेक्स्ट साइज ठुलो भयो अहिले, टेक्स्ट साइज कतिको राख्ने यहाँबाट आफूले एडजस्ट गर्न मिल्यो,
यही लेखेको टेक्स्टलाई चाहिँ राख्न मिल्दैन सर?
मिल्छ। यो यत्रो टाइप गर्न झ्याउ भयो नि त तपाईँहरूलाई, जस्ट यो त स्याम्पल हो नि त डिजाइन।
ए हजुर हजुर। हजुर।
अब कुनै लेख्नुपर्ने छ भने त आफूले टाइपै गर्नु पर्यो। अब यो डिजाइनको लागि जस्ट फिल गराउने हो भने त यसरी नै टेक्स्ट ल्याउन मिल्यो के।
ए
अब जस्तो कि हाम्रो टेक्स्टको यहाँनिर मैले अस्ति नै हजुरहरूलाई भनेको छु कि छैन त्यो टेक्स्टको टुल्सहरू पढ्नु है त।
टेक्स्टको टुल्स।
अब जस्तो कि हामीले यहाँनिर टेक्स्ट लिन्छ, यही अहिले जुन टेक्स्ट आएको छ त्यही टेक्स्ट लिएँ मैले। अनि टेक्स्टको यहाँनिर प्रपर्टिज हुन्छ कि तपाईँहरूको आएको छैन भने यहाँनिर मात्र विन्डोजबाट प्रपर्टिज ओपन गर्नु है।
विन्डोजबाट प्रोपर्टीमा गइसकेपछि यहाँनिर टेक्स्टको एउटा प्यानल खुल्छ के। अब सबैभन्दा फर्स्टमा तपाईहरुले यहाँनिर टाइप अप्सन भन्ने यस्तो देख्नुहुन्छ। यो फर्स्टको चाहिँ सबै फुल क्यापिटल लेटर बनाउने हो, अल क्याप्स हुन्छ यो अन छ भने। अनि सेकेन्डको चाहिँ फर्स्ट लेटर ठुलो, त्यस पछाडिको यो यहाँ स्याम्पल देखाए जसरी नै तलनिर
सर यो चाहिँ विन्डोजमा गएर अरे सर,
यो विन्डोबाट प्रपर्टिजमा जाने टेक्स्टको।
विन्डोमा गएर प्रपर्टीमा।
हजुर, अब यहाँनिर अप्सनहरू छन् के। अब फुल क्यापिटल लेटर बनाउनु पर्यो भने यहाँनिर फर्स्टको छ, अनि सेकेन्डकोले चाहिँ फर्स्ट लेटर क्यापिटल, त्यस पछाडिको नि क्यापिटल, तर अलि सानो हुन्छ, यहीँ प्रिभ्यू देखाए जसरी। अब तपाईहरुलाई कुनै टेक्स्टमा चाहिँ माथि लेख्नु पर्यो, 1 ST लेख्नु पर्यो भने अब यसको अप्सन चाहिँ यहाँनिर छ। यो एसटीलाई सिलेक्ट गर्ने अनि यो टी स्क्वायरमा जाने, यो हाम्रो माथि गयो, अथवा थर्डमा चाहिँ यो तल आउने नि छ। अनि अब हामीले कुनै टेक्स्टको तल अन्डरलाइन गर्नु पर्यो भने यसरी सिलेक्ट अल गर्ने, अनि यो अन्डरलाइनवाला टेक्स्ट यहाँ छ, यसले अन्डरलाइन गर्यो। अनि अथवा तपाईले बिचबाट लाइन गर्नको लागि यहाँनिर अप्सनहरू छन् के यो टाइप अप्सनमा। अनि अर्को चाहिँ हाम्रो सबैभन्दा माथिनिर यो साइज छ, टेक्स्टको साइज कत्रो राख्ने हो त। अब यहाँबाट तपाईले डाइरेक्ट यो नम्बरमा थिचेर माउसलाई स्क्रोल गर्नुभयो भने पनि यसको साइज सानो ठुलो हुन्छ। यहाँनिर प्रिभ्यू पनि देख्नुभयो तपाईहरुले। अनि अर्को अप्सन बुझाउनको लागि यहाँनिर अलिकति बढी टेक्स्ट चाहिन्छ, साइज घटाउँ। अब मसँग अहिले यो यति धेरै टेक्स्ट छ हैन। अब यो टेक्स्टलाई सिलेक्ट अल गर्नु, अनि यहाँनिर अरू अप्सन छ। अब यो फर्स्टकोले चाहिँ साइज ठुलो सानो गराउने काम भयो हैन। अनि सेकेन्डमा छ, यसले पनि भनेको छ यो तलको र माथिको ग्याप कति छ यो घटाउने कि। यहाँनिर यो लोरेम भन्दा तल एसआइटी छ नि, यसको बिचमा स्पेस छ, यो स्पेस घटाउनु पर्यो भने यहाँनिर यो यसमा गएर तलमाथि गर्ने है यसले। अब आजको टाइम सकिन लाग्यो, भोलि यही टेक्स्टको टुल्सहरूको बारेमा भोलि सिकाउँला है त। अब आज चाहिँ तपाईहरुले यो ब्लेन्डिङ अप्सनको बारेमा बुझ्नुभयो, यो सबै सकियो यहाँको टुल्सहरू।
हुन्छ।
अब भोलि चाहिँ यो टेक्स्टको बाँकी छ, टेक्स्टको भोलि गरौँला है त।
हजुर हजुर। हस् सर, ओके।
अब आजको चाहिँ टाइम सकिन लाग्यो। अरू केही नबुझेको कुराहरू छ भने सोध्नु त ल।
छैन सर।